हेलो साथीहरू, नमस्कार अनि welcome back to our new video। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? तपाईँहरूसँग हामी यसरी नभेटेको धेरै दिन भइसकेको थियो, भिडियोहरू अपलोड गर्न नपाएको, कार्यव्यस्तताका कारण हामीले त्यो गर्न पाइएन। आज फेरि हामी नयाँ राम्रो धमाकेदार भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी नेपाली मार्केट तताइरहेको, मार्केट खाइरहेको नयाँ मुभी, असोज 3 गते रिलिज भएको कुस्मा मुभी हेर्न जाँदैछौँ। मुभी कस्तो छ, के छ, हामी सबै नै तपाईँहरूलाई डिटेलमा बताउनेछौँ मुभीको बारेमा। एट लास्टमा हामी तपाईँहरूलाई भन्नेछौँ के छ, कसो छ, हेर्न लायक छ छैन भन्ने कुराहरू भन्नेछौँ। त्यसको लागि भने हामीलाई लास्टसम्म हेरेर साथ दिनुहोला।
कम्मरैमा पटुकी कसेर, मुसु मुसु हाँसेकी बसेर, कम्मरैमा पटुकी कसेर, मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा। आँखा नि राम्रै हो, मन पर्यो नि ओठ। ए आँखा नि राम्रै हो, मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ। मन छ कता, आँखा त यतै छ।
फाइनल्ली साथीहरू, हामी मुभी हेरेर आइसकेको छौँ। यहाँ कसै कसैको रुँदा रुँदा आँखा पनि सुन्निसके जस्तो छ। ओभरअलमा आजको मुभी चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो। नेपाली विषयवस्तु कन्टेन्टमा आधारित छ। तपाईँको यो मुभी चाहिँ कन्टेन्ट र क्यारेक्टर दुइटै नै हिट नै छ भनौँ न। अब कुनै कुनै बेला कन्टेन्टले केही त्यो गर्यो होला, क्यारेक्टरले त्यसलाई गरिरहेको छ। कस्तो भन्दा नेपालको प्राकृतिक सौन्दर्यदेखि लिएर नेपालमा पहिलाका व्यथितिहरूलाई चाहिँ यथार्थ रूपमा यो फिल्ममा चाहिँ उतार्न खोजिएको छ। जे भए पनि धीरज र उपसनाको एउटा कम्बिनेसन चाहिँ यो फिल्ममा राम्रो देख्न सकिन्छ। साथसाथै अरू साइड क्यारेक्टरहरूको पनि राम्रै नै छ रोल चाहिँ। बट तर कुनै कुनै बेला चाहिँ अब क्यारेक्टरहरूले आफ्नो कन्टेन्टमा चाहिँ नघुसेको जस्तो देखिन्छ कुनै कुनै क्यारेक्टरमा चाहिँ, नत्र ओभरअलमा आउट अफ 10मा चाहिँ 9 दिन मिल्ने खालको फिल्म चाहिँ बनेको रहेछ। जे भए पनि हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ, नेपाली फिल्म जगतलाई जे भए पनि माथि उठाउनुपर्छ। राम्रो छ, सबै कुराहरू ठिक नै छ। एउटा व्यथितिको कुराहरूलाई यथार्थ रूपमा उतारिएको छ र यो फिल्ममा मलाई एकदमै मन परेको भनेको उपसनाको एकदमै राम्रो रोल छ यो फिल्ममा। अब बुहारीले के कसरी गरेर गर्नुपर्छ, एउटा एज अ छोरा नभए पनि बुहारीको रोल कस्तो हुन्छ समाजमा भनेर चाहिँ देखाउने खालको चलचित्र छ यो। तपाईँको हाँसो, रुवाई अनि लभ स्टोरी सबै नै समेटेर बनाइएको छ। बेला बेलामा त सुरु सुरुमा मेरो पनि फेरि पनि लभ पर्छ कि जस्तो भइसकेको थियो त्यो फिल्म हेर्दा। एकदमै राम्रो, लाइक लभ स्टोरी त्यस्तै छ, कन्टेन्ट त्यस्तै छ, त्यसपछि फाइट त्यस्तै छ, त्यसपछि स्याड क्यारेक्टरहरू पनि त्यस्तै छ, एकदम राम्रो छ। र आगामी दिनहरूमा पनि धीरज र उपसनाको जोडीलाई चाहिँ यसरी नै देख्न पाइयोस् र नेपाली फिल्मको जगतमा चाहिँ अझै पनि प्रगति हुँदै जाओस्, छुटेका त्रुटिहरू चाहिँ सुध्रेर अगाडि बढ्दै जाओस् र हामीले पनि एक दिन चाहिँ प्राउडका साथमा चाहिँ नेपाली फिल्मलाई चाहिँ, नेपाली कलिउडलाई चाहिँ राम्रोसँग प्रमोसन गर्न पाइयोस्। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो भिडियोलाई यति बेरसम्म हेरेर साथ दिनुभयो। आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद।